यहाँबाट देखिन्छ यस्तो। ल अब चाहिँ हामी यति घुमेर अब चाहिँ हामी खाजा खान लागेको, फेरि रुमतर्फ जाँदैछौँ खाजा खाएर। यहाँबाट देखिन्छ यस्तो यस्तो दामी देखिन्छ। Hello everyone, welcome back to my YouTube channel. It's me Shanti. आज पनि न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु म तपाईँहरूको माझमा। आज चाहिँ हामी दुईजना घरबाट निस्किसकेको बाटोमा हिँड्दैछौँ। अनि आज चाहिँ हामी कुरिङटारको बाह्रसिङ्गे रिसोर्ट घुम्न जाँदैछौँ गङ्गा र म। अनि त्यही भएर हिँड्दै हो। अब त्योभन्दा पहिला चाहिँ हामी ढोलबराही मन्दिर जान्छौँ अनि त्यसपछि चाहिँ बाह्रसिङ्गे जाँदैछौँ है। त्यही हो, हेर्दै गर्नुहोला। अहिले चाहिँ बाटोमा भएर राम्रोसँग त्यो क्यामेरा हल्लिएको छ कि, त्यही भएर चाहिँ वहीँ गएपछि देखाउँछु। म बाटोमा नि देखाउन सक्छु, हेर्दै गर्नुहोला। जाम भए, जाम भएछ यहाँ। के भएको यो गाडीलाई फेरि बिच बाटो आएर? गाडी बिग्रे रहेछ के बिच बाटोमा आएर फेरि। के गरेको फेरि यो? बाटो बनाउँदै रहेछ यहाँ पिच। ल हेर्नु त साथीहरू, यहाँ कति धेरै ढुङ्गा हो के, ढुङ्गै ढुङ्गा छ हौ। यतापट्टिको साइडमा नि, ओ यतापट्टिको साइडमा झन् के को ढुङ्गा हो यस्तो?
पानी झरेको कस्तो राम्रो छ। पुरा पानी झरेको हेर्न कति दामी।
वा कस्तो राम्रो पानी झरेको, पानी झरेको हेर्नु, ढुङ्गा हेर्नु। ढोलबराही जाँदैछौँ साथीहरू हामी। म चाहिँ फर्स्ट टाइम आएको हो। उतै हो।
अलि जाने होला हामी यो बाटो जाने।
ल गाइस, हामी ढोलबराही मन्दिर जाने गेटबाट छिर्यौँ। अब ध्वजा किन्दैछौँ है हामी।
त्यसो त हजुर दिनु न मलाई।
यो लैजाउँ एउटा पर्छ। के के हुन्छ यहाँ?
कति भयो?
कति यसको?
यस्तो 250 छ, 200 मिलाइदिनु न।
यही लगाइदिन्छ है त्यसो भए सबै।
हुन्छ, लैजानु सबै
अनि मैले
तैँले नरिवल पनि
सेटमै आउँछ।
नि
चढाएको? नरिवल पनि चढाएको? ल मैले चाहिँ यो किनेँ है।
कहाँ दुख्नुभयो हजुर? हजुर ल
काम सकिस् न
बोल्छ हौ यो केटी त।
आइज तैँले गर्ने।
हिँड।
यहाँ चाहिँ सबभन्दा पहिले यो भाँडामा चाहिँ हात खुट्टा धुने, अनि त्यसपछि यहाँ हजुरको सानो पूजा गरेर मातामा आए भने,
हजुर
हजुर
अनि त्यसपछि
ल हस्।
त्यहाँ पनि एकचोटि।
ए यता नि ढोक्रे
म फर्स्ट टाइम आएको नि त।
यहाँ भगवान् मान्छे यसरी गर्नु राम्रो देख्थ्यो नि।
त्यसरी नगर, त्यसरी। ल साथीहरू, हामी चाहिँ यहाँ मन्दिरमा जाँदैछौँ। उकालो चढ्नु पर्दो रहेछ 2 मिनटको, त्यही भएर चाहिँ उकालो चढ्दैछौँ।
आफूलाई जे भन्ला त्यो बोलिदिन्छ। 2 मिनट गर्ने भए हजुर
2 मिनट त
कस्तो
ल्याउनुपर्छ। हामी चाहिँ उकालो चढ्दैछौँ।
खै मकसद हिँड्छु अनि बल्ल अँ यस्तो हिँड्छु।
टाढै रहेछ हौ। चुनरी ओढाउने देवीलाई।
ल खाना खाँदाहरू सब राम्रो छ, सुविधा छ, बस्ने ठाउँ कटै छुट्टा छुट्टै।
केरा देखाउनु, केरा केरा दिएन, केरा केरा
अस्ति नि यहीँ खाएको।
अन्त त कराउँदै हुन्छ अरू खाना यहाँ मिलाएर खुवाउँछ। केरा आज पानी भेटियो।
अहिलेलाई भयो दाइ, हामी त त्यो उमाको गएर खाऊँ कि है। अस्ति नै खाएको ठाउँ
यहीँ गएर खाऊँ, यहीँ खाएर जाऊँ कि एकैचोटि हुन्छ।
हो र।
अँ यहीँ खाएर, यहीँ खाएर गयौँ अनि काहीँ
त्यसो भए बनाइदियो भन्न त। होइन होइन त्यहीँ खाऊँ।
फेरि त्यहाँ गएर रोको, फेरि सबै झिक। धेरै उकालो चढिएर आउँदैछौँ हामी चाहिँ। हेर्नु न मयुर कति राम्रो के। आयो आयो भन्छ, आउँदैन त कहाँनिर हो।
नै।
ल हामी चाहिँ अब यहाँ मन्दिरभित्र पस्दैछौँ है। यहाँबाट घन्टी बजाउँदै जाने हो है। यस्तो गर्दा आइज यहाँ देखा न,
भन्थे।
त्यहाँ फाल्ने होइन कि सामान त अहिले?
पूजा गर्ने होला यो बोका पूजा गर्ने। यहीँ हो नि त मान्छे डुबाउने, मान्छेहरू बोलेन भने, बच्चाहरू बोलेन भने।
ए थाहा रहेछ त तँलाई।
यो त टिकटकमा हेरेर थाहा पाएको मैले। माछा हेर्नु।
कति माया लाग्दो सानो सानो बच्चाहरू हो।
आइज यहाँ फोटो खिचाउँ बरु। यहाँ ध्वजामा फोटो खिचाउँ आइज। भयो। माछा कत्रो के
बाटो बिर्सिएछ नि।
घर
पानीले उ गर्दा माने कि मानेन भन्छन् कि दिदी, त्यो यस्तो यस्तो गरेर नमाने भने के भिडियो खिचा त्यस्तो पनि दिदी।
यताडि रहेछ क्या
यता
नरिवल चर्को रहेछ
तल पुरा सामान रहेछ बेच्नु राखे, हामी माथिबाट आएर।
बाटो बिर्सिनाले।
पाएको हामी।
लालु ए कसरी खाएको भाइ,
किन बेचेको होला त होइन?
कस्तो खाएको के? साथीहरू हामीले पूजा गरिसक्यो है, अब हामी चाहिँ निस्केको। अब यहीँतिर खाना खाएर अनि उता जान्छौँ है।
धेरै त छैन तर राम्रो।
ल हाम्रो खानाको सेट आइपुग्यो साथीहरू, दुईजना अब खाना। बाटो नराम्रो रहेछ क्या यताको,
ढुङ्गा नै कस्तो राम्रो।
यहाँको ढुङ्गा त कस्तो बबाल छ क्या, खोपेको जस्तो फेरि। ल साथीहरू हामी चाहिँ दमौली कटिसक्यो है अहिले चाहिँ।
पुल हो यो चाहिँ। हामी मुगलिन आइपुग्यो अनि अघि खाना खाएर मुगलिन आइपुग्यो अनि त्यसपछि चाहिँ यहाँ एकछिन रेस्ट गरेको, चिसो खाएर बसेको। अब हामी फेरि जानेवालामा छौँ। स्कुटरमा बस्दा बस्दा थाक्यो। ल मुगलिनको पुल तर्दैछौँ हामी चाहिँ। कस्तो मजा है, कस्तो मजाको है। बाह्रसिङ्गेको पुल आएको। ल हामी चाहिँ बाह्रसिङ्गे भित्र छिर्यौँ है। अब गेटबाट भित्र छिर्यो। अब हेर्नुहोस् बाह्रसिङ्गे कस्तो छ साथीहरू। म नि फर्स्ट टाइम आएको हो। ल साथीहरू, हामी बाह्रसिङ्गेमा नभएर चाहिँ रिभर साइडमा बस्ने भयो। अनि त्यही भएर चाहिँ हामी रिभर साइडभित्र पसेर हिँड्दैछौँ है। यहाँ यस्तो रहेछ गौतम बुद्ध। पस्दैछौँ हामी। कस्तो राम्रो के स्नेक प्लान्ट त यहाँ कति धेरै हो। यता नि छ, यता नि छ, यता नि छ। अब कुन साइडमा जाने हो? ल हामी चाहिँ यो रिभर साइडमा बसेको हो होइन। अनि बाह्रसिङ्गे जान लाग्छ अब चाहिँ हामी। राम्रो आहा। हामी चाहिँ हिँड्दैछौँ बाह्रसिङ्गे जानको लागि। धेरै टाढो त छैन, नजिकै छ अरे। त्यही पनि पानी नपर्ने, आज पानी परेर हाम्रो क्यान्सल हुन लाग्थ्यो झन्डै, तर भयो है, जान चाहिँ पायो। कस्तो पानी बसेर अलिक बेलुका बेलुका भयो, तर बन्द नि हुनसक्छ अरे। अब हेरौँ के हुन्छ। रिभर साइडमा गेट चाहिँ दुईवटा रहेछ। हामी चाहिँ उताबाट इन भएको, यता चाहिँ एक्जिट हुने ठाउँ रहेछ। अनि हामी चाहिँ अहिले उतैबाट आएको, चाबी बुझाउनु पर्ने भएर यता हामी बसेको रुम चाहिँ यो हो। हामी चाहिँ उताबाट यत्रो घुमेर आएर यता आइपुग्यो। अहिले जाँदाखेरि चाहिँ यहाँबाट जाने। बसेको रुम यो हो। कस्तो चितवनको जस्तो हुने के। ल म चाहिँ हिँड्दैछु। गङ्गा चाहिँ धेरै क्यामेरामा आउन मान्दैन के, त्यही भएर क्यामेरा नि नखिच भन्छ, तर कोही कोही ठाउँमा चाहिँ नखिच भन्दा भन्दा नि आइपुग्छ है।
यस्तै हो क्यामेरा। अब मैतिर ढल्काउनु पर्यो, के गर्नु गाह्रो छ साथीहरू। हामी यहाँको बाटो यो हो। यहाँ लोकल कुखुरा कति धेरै रहेछ। कस्तो राम्रो फ्लावर। ल हामी चाहिँ बारासिङ्गेभित्र इन भयो। अनि यही हो बारासिङ्गे। ओ त्यहाँ पिक्चर देख्नुपर्छ बारासिङ्गेको। यहाँ हामी यो गेटबाट इन भएको। I love you, I love you Barasinghe. कति धेरै त नि यहाँ साइकल बाइकहरू चाहिँ।
सेम होइन त्यो भाइको।
हिमालयन बाइक हेर्नु गाइज, यहाँ सबै ग्रुपमा आएको र यस्तो दामी गरेर राखेको, घुम्न आएको होला नि। कस्तो एकै दरीको कस्तो राम्रो देखेको। यो हो बारासिङ्गे। यहाँबाट देखिन्छ यस्तो यस्तो चौर जस्तो रहेछ। अनि यता चाहिँ नदी, नदी यता। ल अब चाहिँ हामी यति घुमेर अब चाहिँ हामी खाजा खान लाग्यो। अनि फेरि रुमतर्फ जाँदैछौँ खाजा खाएर। यहाँबाट देखिन्छ यस्तो यस्तो दामी देखिन्छ, यस्तो देखिन्छ यहाँबाट। यहाँ चाहिँ बियरहरू खाने मात्रै रहेछ क्या, फेरि जुसहरू नि पाउँदो रहेछ पाउनु त बियर, तर धेरै जस्तोले बियरहरू खाने ठाउँ रहेछ यो। बियर नामै त होइन बारासिङ्गे, बारासिङ्गे बियरको। ल अब चाहिँ म खाजा खान भित्र जाँदैछु है।
सबलाई जाने होइन भनेर नि आउनु एउटा।
हाम्रो यहाँ चिकन चिल्ली फेरि किन देखाएको र त्यो? ए यहाँ ल ल हाम्रो चाहिँ यो मोमो।
पनि रहेछ। नदेखेको।
अहिले चाहिँ रात परेको अवस्था, कस्तो राम्रो देखेको के यो पानी यस्तो बारासिङ्गे। यो हो चिकन रोस्ट। ल हामी दुईजनाको यहाँ छाया हेर्नु गाइस। ल अब चाहिँ हामी घर जान लागेको, किनभने ए रुममा जान लागेको।
घर रुममा
अब ए 9 बजेपछि यहाँ क्लोज हुँदो रहेछ, त्यही भएर।
म त्यस्तो भिडियो राम्रो अघि यताबाट आएको नि, यो भिडियो नखेर
ल अब चाहिँ हामी घर, हामी बसेको रिसोर्ट आयो है, यही हो। यस्तै कता
दामी रहेछ नि
यो त झन् दामी रहेछ त
है।
है।
त स्विमिङ पुल। ल यहाँबाट स्विमिङ पुल, यो स्विमिङ पुल है। यस्तो बब्बाल देखिरहेछ यहाँ। कोही त स्विमिङ पुल यता तल नाइट भ्यू यस्तो देखिन्छ। आज भोलि बिहान उठेर सब भ्यू हेर्नु छ।